Back my channel Tara Magar, मेरो कौशी खेती। तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। आज चाहिँ म मेरो बारीमा साग टिप्नको लागि रेडी भएको छ, त्यो साग टिप्न म गइरहेको छु। अब यति नै हो, मलाई अरू भिडियो बनाउनु आउँदैन, त्यही म कौशीमा के के काम गर्छु त्यही भिडियो म बनाउँछु, तपाईँहरूले हेर्नु होला। यो साग चाहिँ आज रेडी भएको छ खानाको लागि। भेन्टा पनि रेडी भएको छ हेर्नु त। अस्ति भर्खर 1 किलो जति भेन्टा टिपेको, फेरि अहिले रेडी भएको छ। अब यो कलिलोमै खायो भने राम्रो हुन्छ, छिटेपछि मिठो हुने। साग अस्ति भर्खर 3 दिन अगाडि खाएको है। अनि यो साग पनि एकदमै मिठो हुन्छ, मलाई चाहिँ एकदमै मनपर्छ यो साग। अनि यो साग छिटो छिटो जति टिप्यो त्यति पलाउँदो रहेछ है। अनि मलाई एकदम मन पऱ्यो। पोहोर चाहिँ यसको पातहरू अझ ठुल्ठुलो भएको थियो, यो पात चाहिँ पात त्यति, यो पात त्यति ठुलो हुन पाएन, किन हो पनि थाहा भएन मलाई। मल त मैले टन्नै हालेको छु हाल्न त। यसलाई चाहिँ पिनाको मल एकदम मन पर्दो रहेछ। अरू मलभन्दा पनि पिनाको मल हालेपछि चाहिँ एकदमै राम्रो सप्रिँदो रहेछ है। मैले चाहिँ अरू मल हाल्दाखेरि चाहिँ त्यो त्यति धेरै सप्रे जस्तो लागेन, तर जब म यसलाई पिनाको मल हाल्छु, पिनाको मल हालेपछि चाहिँ एकदमै राम्रो, अरू मल यसलाई हाल्नै पर्दैन। अनि रायोको सागलाई पनि पिनाको मल एकदम मन पर्दो रहेछ। पिनाको मल चाहिँ प्रायः सबैलाई राम्रो हुँदो रहेछ, तर त्यो चाहिँ कस्तो भने अलिक चिसो भयो भनेदेखि चाहिँ ढुसी परेको जस्तो हुने, त्यस्तो समस्या हुँदो रहेछ। माटोलाई अलिक साह्रो बनाउँदो रहेछ जस्तो लाग्यो मलाई। मैले पिनाको मल हालेको ठाउँहरूमा चाहिँ माटै अलिक धेरै साह्रो हुँदो रहेछ। त्यस कारणले मैले अहिले त्यति धेरै पिना युज गरेको छैन। म बर्मी कम्पोस्ट युज गर्छु। अनि कम्पोस्ट मल, बर्मी कम्पोस्टहरू युज गर्छु। मेरो घरमै आएको मलहरू पनि म यहाँ हाल्ने गरेको छु है। यसलाई मैले अब छुट्टै पार्छु। अब यो छुट्टै पारेपछि फेरि फलिहाल्छ। अनि यसको सागै खाँदा पनि मिठो, यसको सिसु जस्तो बनाएर दाल जस्तो बनाएर खाँदा पनि मिठो हुँदो रहेछ। अस्ति चाहिँ मैले पुरै त्यो दाल जस्तो गरेर बनाएको थियो, एकदम मिठो। यहाँ मैले बिच बिचमा खोर्सानी पनि रोपिदिएको छु, किनभने खोर्सानीको बिरुवा मैले थुप्रै बिउ छरेछ, फाल्न माया लाग्यो। अनि त्यसपछि के गरौँ भनेर सबै मैले गाडेर रोपेको छु। अब हेरौँ कस्तो हुँदो रहेछ। अनि यसको कलिलोमै खायो भने चाहिँ राम्रो हुन्छ। हुन त एक बाटा आइसक्यो, यहाँ पनि छ। यो चाहिँ मेरो अभोकाडो मैले फालेको है, यो अब यसलाई नराख्ने होइन। यो मैले गेडा खाएको अभोकाडोको गेडा मैले उम्रिन्छ कि भनेर हालेको थिएँ, उम्रिएको थियो, तर त्यो फल्छ कि फल्दैन जस्तो लाग्यो। यहाँ ठाउँ पनि भएन, त्यस कारणले मैले चाहिँ त्यसलाई मैले अब नराख्ने अभोकाडो। यहाँ ठुलो रुख पनि ठुलो हुन्छ, त्यस कारणले म यहाँ चाहिँ सागसब्जीहरू सानो सानो बोटहरू चाहिँ म यहाँ लगाउने भन्ने मैले विचार गरिराखेको छु। हेर्नु त, मेरो साग यसकै बिउ राख्छु म यो पालिदेखि म।
हजुर।
यसकै बिउ राख्छु सोचिराखेको छु।
What happened?
मेरो चेलीबेटीहरू पनि यता फल्दैछ।
Huh?
ल्याउ त, म यो गर्छु भिडियोहरू, तिमी बहिनीसँग गर। अनि यहाँ चाहिँ मेरो खोर्सानी हो है। यो चाहिँ डल्ले खोर्सानी, भेडे खोर्सानी भनेको त यो यस्तो पो रहेछ। यिनीहरू यो चाहिँ हो भेडे खोर्सानी। सबै कोपिला लाग्दैछ। अनि मेरो मजाले फलेको छ भेन्टाहरू है, जति खाए पनि। यसको चाहिँ कस्तो भने मैले एउटा युट्युबमा एउटा दिदीको हेरेको थिएँ भिडियो। अनि त्यो दिदीले खोर्सानीको पनि यो तलको भाग अनि सबै कुराको चाहिँ यो तलको भाग चाहिँ नि काट्नु फ्याँक्न पर्छ, हामीले यसरी खाली राख्नुपर्छ, अनि एकदम खुल्ला भएपछि राम्रोसँग फल्छ भन्नुभएको रहेछ। मैले त्यस्तै गरेको थियो। साँच्चैकै मेरो योपालि भेन्टा एकदमै राम्रो फलेको छ। हेर्नु त, यिनीहरूलाई खुल्ला ठाउँ पनि छ। सबै तलको भाग जति पात, बुढोको पात, तल उम्रेको हाँगाहरू मैले सबै छाँटेको छु। हजुर, स्टोर रुम हस्। अनि यो मेरो गोलभेडा हेर्नु न, मलाई अचम्मै लाग्यो भने कति ठुलो फलेको छ नि त। हजुर, हेर्नु न यो गोलभेडा, यो त के हो, आधी किलोमा दुईवटा मात्रै आउँछ जस्तो छ। हजुर, हस्, हेर्नु यसरी झुत्ता झुत्ता भएर फल्दो रहेछ मेरो गोलभेडाहरू, यो ठुल्ठुलो खालको गोलभेडाहरू। हजुर, के भयो सानो? Broken. Yes, the door is broken, yes. अँ, त्यस्तै थियो। हेर्नु त, यस्तो मजाले झुप्पा झुप्पा भएर फलेको छ। ए, कस्तो राम्रो छ यो। अलिक पाक्न नि अलिक टाइम लाग्छ कि जस्तो लाग्यो मलाई।
तर मजाले फल्दो रहेछ। मेरो सलाद खाने सागहरू हो। अब यो चाहिँ नि अब बुढो हुन लाग्यो। अब यसलाई म यसबाट म बिउ निकाल्छु। अनि किनभने बिउ चाहिरहन्छ है। म त मेरो पुरानो सागहरू बुढो हुने बित्तिकै म नयाँ साग बिउ हालिहाल्छु। अनि त्यसपछि म रोपिहाल्छु। मेरो बुढो हुँदाखेरि अर्को साग मेरो लागि रेडी भएर बसी आउँछ। अनि साग चाहिँ जे होस् मेरो घरमा कहिले पनि टुट्दैन। म सधैँ साग चाहिँ खाने गर्छु, काँचो अनि पकाएर मेरो घरमा है जहिले पनि हुन्छ। मेरो खोर्सानीहरू यो मजाले फलेछ, हेर्नु त, यस्तो लामो लामो खालको फलेछ। यो पिरो पनि त्यति हुँदैन रहेछ। ल हेर्नु त, कस्तो मजाले चुप्पा चुप्पा फलेछ। ल हेर्नु न, फेरि सरी, फेद्दैदेखि फल्दो रहेछ। अझ मैले फेद फेदको टिपेको अस्ति माटोमै यसरी लत्र्याएको थियो झुन्डिने ठाउँ नपाएर। अनि यो चाहिँ तल फेदैदेखि मजाले फल्दो रहेछ लट्रम्म गरेर। अनि यो थरीको चाहिँ मेरो दुई तिनवटा बोट रहेछ, दुईवटा बोट रहेछ क्यारे। हेर्नु त कति मोटो भएको छ, हेर्नु न। है, कस्तो राम्रो छ, त्यहाँ पनि हेर्नु त कस्तो राम्रो फलेको छ। अनि तिते करेला मेरो योपालि एकदमै राम्रो फलेको छ। खोर्सानीको मैले सबै तलको हाँगाहरू मैले छाटिदिएको छ, किनभने यो राख्नु हुँदैन अरे हामीले है। अनि तिते करेला पनि हेर्नु न, अस्ति भर्खर टिपेको, फेरि ला ढोकै भत्किएछ भाइ मेरो, ढोकै भत्किएछ स्टोर रुमको। हेर्नु त के गरेर यो बच्चाहरूले। यसरी मेरो सबै फल्दैछ। मैले यसरी टोनेला लगाएको छु। यसरी मेरो कौसीको यो हेर्नु त, जति भए पनि मेरो परिवारलाई पुग्ने छ। मेरो पोहोरको खोर्सानी मेरो अझै पनि बाँकी छ। यो चाहिँ डल्ले खोर्सानी हो, अलिक पछि अलिक ढिलो बढ्दैछ यिनीहरू चाहिँ। यो मेरो सुन्तला हेर्नु त, फर्स्ट टाइम योपालि फलेको। पोहोर चाहिँ चिचिला थुप्रो लाग्थ्यो, एउटा बसेन, योपालि चाहिँ बसेको छ। अनि हेर्नु न कस्तो भएको सलाद खाने साग, हेर्नु त कस्तो राम्रो भएको, ल कस्तो सप्रेको। यो त कति छिटो छिटो पलाउँछ यिनीहरू त है, जति टिप्यो त्यति छिटो छिटो हुन्छ भने। हेर्नु न, ल हेर्नु त, यिनीहरूलाई धेरै मल पनि चाहिँदैन। यिनीहरूलाई त्यो पिनाको मल सस्तो पाइन्छ, मेलमा गएर किन्नुभयो भने। अनि त्यो हालेपछि यिनीहरूलाई पुग्छ, अरू केही चाहिँदैन। अरू सबै हो। हेर्नुहोस्, मेरो यो च्यानल हेरिदिनु होला, मन पराइदिनु होला है। मेरो ड्रागन पनि छ, योपालि फल्छ भन्ने आशा गरेको छु। मेरो च्यानललाई मन पराइदिनु होला, सबैजना भएर सपोर्ट गरिदिनु होला। मेरो जेठी छोरी र कान्छी छोरी है। अनि मेरो छोरीहरू यहाँ मलाई यहाँ डिस्टर्ब गर्न आएको कि सहयोग गर्न भनेर। हजुर हजुर, यो चाहिँ पाक्न आँटेको छ, अब यो बिउलाई राखेको। हजुर। ला, कसले फुटाएको? डोर कसले फुटाएको डोर? दिदीले हो। सरी, म अङ्गुरको ल्याएर रोपेको छु मैले यो पालिदेखि। हेरौँ अब म फुर्सद हालमा ड्रम लिएर आएर म ड्रममा अङ्गुर सार्छु भनेर मैले सोचिरहेको छु है। मेरो हेर्नु यो विशेष चाहिँ यो भेन्टा मलाई एकदमै आतुर भएको छ, मेरो ठुलो दिदीले दिनुभएको। यस्तो काँडै काँडा भएको हुँदो रहेछ। मैले यस्तो भेन्टाको बोट कहिल्यै देखाएको छैन पहिला, फर्स्ट टाइम देखेको हो। अनि एकदम मिठो हुन्छ भनेर दिदीले भनेर एक झाङ ल्याइदिनु भएको छ मलाई उपहार भनेर। यसमा यस्तो हाँगाहरू आइरहेको छ, यस्तो हेर्नु न, छुन पनि डर लाग्ने काँडा छ। हेरौँ फलेपछि कस्तो हुन्छ, म भिडियो बनाउँछु यसमा। अनि यसमा चाहिँ मैले खरानी बनाउँदैछु है, मेरो कागजहरू नचाहिनेकोलाई खरानी बनाउने। यो खरानी पनि तरकारीमा।